हेलो, सर्वप्रथम त सबैजनामा गुड मर्निङ, नमस्कार। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। आज आमाहरूको लागि पनि विशेष दिन र सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। साथीहरू, सुरु भयो है त हाम्रो माता औँसी।
Happy Mother's Day.
धन्यवाद। भाग्यमानी हुनु।
नखेल्नु कस्तो बुद्धि नआउँछ।
भाग्यमानी हुनु पुग्नु।
नमस्ते।
धन्यवाद।
हस्, very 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 welcome.
Very very धन्यवाद।
स्टार्ट गरौँ।
ल, सानो बस। ल, छोरीलाई रोग नलागोस्, माताले रक्षा गर्नुहोस् छोरालाई जहिले। अब आयो छोरीको टर्न। छोरी धेरै ज्ञानी हुनु, राम्रो पढ्नु, पढाइमा अब राम्रो बढाउनु।
हस्। यो पनि।
Thank you.
Thank you.
यति बेला चाहिँ हामी घरमा आइपुगेको छौँ उहाँको मुख हेर्नलाई। उहाँको मुख हेर्न आएको, उहाँलाई फोनमा बोल्दै के फुर्सदै छैन, उहाँलाई फोनमा बोलिरहनु भएको छ।
ठुलो दसैँमा र चैते दसैँमा गर्नु भने हो नि, अब त्यसो गर्नु पर्यो। अनि दसैँमा गर्ने गरेको थियो, नगर्नु उँभौलीको केही न केही।
मदर्स डे, मम्मीलाई रोग नलागोस्। यो बेलामा थाहै भएन नि।
यहाँ लगाइदिनु
अहिले सबै लिएको।
भगवान्ले रक्षा गर्नु।
आशीर्वाद पैसा पनि।
भगवान्ले रक्षा गर्नु मेरो छोरीलाई, धेरै धेरै पढ्न आओस्, ज्ञानी हुने छोरी।
गरेको चिताएको काम पुगोस्।
ब्याग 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 खै
100 रुपियाँ दिनै पर्यो।
ठुलो मम्मीलाई लगाइदियो। टिको लगाएर ढोग्नु पनि पर्छ।
लिएर त गर्छ त।
बाबा कहिले ल्याइदियो?
हिजो दुर्गापुरको कमाल होला नि।
ए आमालाई, मामा हो, ठुलो मामा होइन। Thank you. Hello साथीहरू, आज चाहिँ मेरो साथीले मलाई साथी भए पनि अरू बेला साथीको नाताले हिँडे पनि आज चाहिँ एउटा माताको दर्जा नै दिएको हुनाले यस्तो हुन्छ नि त साथीको सम्बन्ध होइन, हरेक कुरामा हरेक अवस्था अनुसार निभाउनु पर्ने हुन्छ क्या। कहिले साथी भएर हिँड्यो, कहिले आमा भएर हिँड्यो, कहिले माइती भएर हिँड्यो, त्यो सिचुएसन अनुसार जस्तो पनि हुनुपर्दो रहेछ क्या। त्यही भएर आज माता औँसीको दिन उसले चाहिँ अब आफ्नो आमाले छाडेर जानुभएको 5, 6, 7 वर्ष भयो नि त। अनि औँसीको दिन चाहिँ पोहोर पनि उनले मलाई टिका लगाइदिएको थियो। अनि यसपालि पनि अब मेरो साथी अरू बेला साथी भए पनि आज चाहिँ मलाई माता औँसीको टिका लगाइदिँदैछन् है त।
हस्। एकदमै यो माता औँसीको चाहिँ कृपाले गर्दा लागेको रोगहरूले एकदमै सधैँका लागि छोडोस्, सुख शान्ति होस्, छोराछोरीको बाटोबाट एकदमै शान्ति होस्, शान्ति पाइयोस्, सधैँभरि आमाको माया सधैँभरि पाइरहन पाऊँ। एकदम माता औँसीको एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना हजुरलाई। ल त गीत पनि समात्नुपर्छ अरे नि त आज माता औँसीको दिन त।
धन्यवाद। अरू बेला साथीको गिफ्ट दिए पनि आज माता भनेर माता औँसीको गिफ्ट दिएको छ है त। यो गिफ्ट चाहिँ हजुरहरूले गेस गर्नु होला के छ। आज बिहानैदेखि एकदमै मैले आमाहरूलाई दिनुपर्ने भए पनि धेरैजनाको आमा भएछु कि म पनि, मैले पनि गिफ्ट पाएको पाइछु आज बिहानैदेखि। ल साथीहरू, हाम्रो अब माइती घरको यात्रा है त। अब म बिहानै गएँ घर, कर्म घर, त्यहाँबाट साथीकोमा आएँ, साथीले टिका लगाइदिनु भयो। अब माइती घर जाने, माइतीबाट गएर साथीको घर कर्म घर जाने है त।
फेरि माइत पनि गएर हामी टिको लाउँछौँ है त। रोग नलागोस्, सबैभन्दा ठुलो कुरो चित्ताको कुरा पुगोस्, छोराछोरीको बाटाबाट कहिल्यै पनि यस्तो भयो भनेर सुन्न नपरोस्। एकदम दिदीले गरेको then छ त्योभन्दा चारवटा बढी बढाएर छोराछोरीले सुख शान्ति दिउन्। लागेको रोगले छोडोस्, लाग्ने रोग कहिले लाग्दै नलागोस्।
Happy Mother's day.
ए ए ए ल सर, ल ल। म त बेला आउँदैछु। हिजो घर अगाडि उभिएर एउटा मान्छेसँग गफ गर्दै।
यति बेर चाहिँ हामी माइती घर आइपुगिसकेको छौँ है। उहाँको मुख हेर्नलाई सबैले आफ्नो आफ्नो यहाँ गिफ्ट ओपनिङ हुँदैछ है।
कोट्याउँदैछौँ हामी होइन।
सबैजना तयार हुँदैछ माताश्रीको लागि। बुवा कता जानुभएछ?
कहाँ लानु है बेल?
बेल यो तल अस्ति बेलपत्र टिप्न गएको हामी, फलेको रहेछ अनि त्यहीँ टिकाटाला कार्यक्रम सुरु हुन्छ। बुवा हेर्नु बेल,
बेल आमामामा ए कति हौ,
बेल एक्जाम त कत्रा हेर्नु न।
बुवा खोइन के बाबै?
कति हौ,
त्यो चाहिँ बुवालाई कोसेली
पाकेका छैन होला नि।
पाक्छन् बुवा राखेपछि। वाउ
के अरे हौ,
त्यो चाहिँ पर त्यो
यसको बिउ राख्नुपर्ने हो,
गाईचाहरू बेल खानुहुन्छ भने भन्नु है, हाम्रो चार पानी बेलटाकीमा यत्रो यत्रो बेल पाउँछ।
गाइजहरूले ज्वाइँले त गतिलो ल्याएको रहेछ गाइज,
यसका बिउ।
जिब्रो टोकेको टोकै गर्छ त।
सबैको पालो सक्यो। अन्तरी छोरी, म कान्छी छोरी, ऊ पनि कान्छी छोरी। अब यतिको पालि यता कान्छा छोरी अनि बुवा आमा, यतिको पालि है त। अब यति बेर चाहिँ टिका आदान प्रदान गर्ने कार्यक्रम चलिरहेछ।
जय राम।
आज औँसी हुनाले चाहिँ बुवाले पहिले छोरीलाई ज्वाइँलाई लगाइदिएर अनि मात्रै लगाइदिने भन्दै हुनुहुन्छ।
नमस्ते भगवान्, जय लक्ष्मी, सुख शान्ति देऊ भगवान्, जय लक्ष्मी, जय लक्ष्मी,
ज्वाइँ टिका लाउन निधार थापेको थापे,
जय जय लक्ष्मी,
आशीर्वाद दिइराख्नु भएको छ त।
जय जय कल्याण। कसैले हेप्न नसकुन्, रोग नलागोस्।
नमो लक्ष्मी,
ठिकै छ।
कान्छा भए पनि ज्वाइँ भने ज्वाइँ नै हो, ज्वाइँलाई लगाइसकेर अनि अन्तरी दिदीलाई, अन्तरी छोरी।
जय लक्ष्मी, सुख शान्ति दियोस्, माग गरेको पुरा पुरा पुरो होइदियोस्, तनखा थपिदिउन्
के भन्नु
सरकारले, तनखा थपिदियोस्, पैसै मात्रै हुन् छोरीलाई, कसैलाई पैसा दिएन नटुट्नुहोस्, तनखा बढोस्।
अनि जय जय कल्याण, जय भगवान्,
अब चाहिँ आमाले कान्छी छोरीलाई टिको लगाइदिँदै हुनुहुन्छ है, एकदमै धेरै धेरै आशीर्वाद दिँदै हुनुहुन्छ।
लाई सबै चिनिसके, सबले जानिसके,
जय जय लक्ष्मी।
बुबा आमाले
सुख शान्ति होस्, रोग नलागोस्,
रोग लागेको पनि छोडोस्, कसैले हेप्न नसकुन्,
बुवा आमाले जति पनि दिएको आशीर्वाद चाहिँ आज
सुख शान्ति होस् भगवान्।
दृष्टि नलाउन् कसैले, हे भगवान्।
जय जय लक्ष्मी ईश्वरी भगवती माता लक्ष्मी।
थप थप शिरमा लागोस् है कान्छी छोरीलाई।
जय जय, रोग पहिल्यै नलागोस्।
कान्छी छोरी भने तिमी ठुली कान्छी कि मभन्दा ढिलो जन्मेकी कि छिटो?
ज्वाइँले राम्रो भयो, ज्वाइँलाई राम्रो होस्, ज्वाइँको तनखा बढोस्, पैसा महिनै पछि ज्वाइँले पठाइदिउन् छोरीलाई, सुख शान्ति होस्, रोग नलागोस्, शोक नपरोस्, पैसा पठाइदिउन्।
जम्ले नभइगयो नि।
जय लक्ष्मी, सुख शान्ति होस् भगवान्। नमो लक्ष्मी।
ज्वाइँले पनि सुन्दै हुनुहुन्छ भने बुवाको आशीर्वाद सुन्नु होला है त। छोरीलाई पैसा धेरै पठाइदिनु भन्दै हुनुहुन्छ बुवाले। बुवा आमाको आशीर्वाद पाइसकेपछि अब हाम्रो पालो बुवा आमालाई लगाइदिने।
आज त आमाको होइन,
बुबा आमाले
आमा औँसी भए पनि हामीले चाहिँ बुवा र आमालाई जोडै बनाएर लगाइदिँदैछौँ टिका।
भगवान्ले रक्षा गरून्, कुलदेवता देवताले पनि रक्षा। आमाको यो औँसीको टिको लगाइकन आमाका शुभ फाबे राम्रा दिनहरू आउन् परमेश्वर।
सकियोस् होइन मामा?
त्यो त पिता तीर्थ भनेको छैन।
हिँडेर जान सकियोस्।
गिफ्ट अब त्यहीँ छुनु हो कि सबै राखेको छ यहीँ।
भयो नि, भयो।
यहीँ राखेको छ, अब यो सबै गर्नु।
भगवान्का बल प्रसादले बुवा आमालाई ल आज पालो मिच्यौँ है बुवा हामीले
एकदम आमाको आज माता तीर्थ औँसीको प्रसादले चाहिँ आमालाई लागेका रोगले सबैले छोडोस्। अब आउने दिनहरू चाहिँ आमा एकदम ठाउँ ठाउँ हिँडेर छोरीहरूको घर घर पुगेर एक एक रात एक एक रात एक एक रात महिनामा एकचोटि बस्न पाउने बनाइदिनु है भगवान्।
सबैकाममा बस्न
नर्मल हुन्छ।
साँधेर बुवा, साँधेर कि यतिकै?
साँधेर त हो।
औँसीमा चाहिँ फलफुल काटेर एकदमै दिनलाई तयारी हुँदै हुनुहुन्छ हाम्रो मनिषा म्यामले।
अब जाऊँ है हामी, केटाकेटीको गाडी आइसकेको छ, स्कुल छुट्टी हुने बेला भइसकेर। अब हाम्रो यात्रा चाहिँ विराट पोखर माइती घरबाट गोलदापसम्मको यात्रा हुन्छ है त। बुवा जानु पर्यो, अब जानु पर्यो, जाने बुवा।
जानेर
अब उहाँ गोलदाप जानु छ, अब मिराजीहरूको घर।
ए यतैबाट?
यतैबाट बुवा, यतैबाट जाने अनि तल पुगेर आउने हो नि।
ए ल नि त, ल ल बाबै ल, एउटा पर्व हो, बेला हो।
ल बुवा हामी जान लागेका अब।
ल ल बाबै ल ल,
तपाईँ मुनालीलाई लिएर जाने होला।
सफल होस्।
ल
ए
स्कुलबाट पढेर हो
छानु के पढेर आउनुभएको? यहाँ आउनु न आन्याश्री। ए कान्छी छोरी मेरी भदै नि स्कुल पढेर भदाएर भदै आउनुभएको।
अनि कति पढ्नुको भाग्य माने हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, असल हुनु।
ठुलो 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 हुनु।
दर्शन भाग्यमानी।
यता आउनु, ठुली गर्नु, फुललाई ठुली गर्नु, भाग्य माने हुने।
पुपुलाई ठुलो गर्नु, मलाई पनि ठुलो गर्नु नि।
पहिला पहिले एउटा टिको लगाइदियो है, अनि मात्रै मलाई लगाइदियो।
किन
हुँदैन।
माता आउँछ फिता आउँछ र?
हामी बुवाको मुख नाका होइन, आमाको मुख नाका होइन बुवा।
आमालाई लगाइदियो, मेरो आउँछ पालो।
पछि पछि बुवाको पालामा हामी आमालाई लगाइदिँदैनौँ फेरि।
भात त सबै आज।
आमालाई चट्टसँगले पुजौँ त।
ल आमालाई बर्थडेसँगै
ह्याप्पी बर्थडेसँगै माता औँसीको शुभकामना।
माता औँसीको पनि शुभकामना है त।
आज त यस्तै त भएछ त हौ।
आज त आमाको साह्रै राम्रो दिन भयो त, जन्मदिन पनि माता औँसी पनि एकै दिन परेको।
आज त
आमा लक्की है, आमा लक्की कि हामी लक्की?
सबैजना लक्की, सबैजना।
ल पहिला त औँसीको शुभकामना आमालाई, अनि जन्मदिनको पनि धेरै धेरै शुभकामना आमा।
ल माता औँसीको सबै छोराछोरीले माया गरेको देख्न पाऊँ।
जेठीबरीले झन् धेरै माया गरेको देख्न पाऊँ है आमा मैले चाहिँ।
रोग चाहिँ चिटिक्कै पनि नलागोस् है एकदमै। 103 वर्ष आमाको आयु मैले दिएको है यो चाहिँ।
फेरि आमा कसले गर्न नि चाकर यसो भगवान्, कसले गर्ने चाकर मेरो।
म छु नि भन्न न, खै म छु भनेको।
चिया खाएर जान्न हौ बुवा।
माता औँसीको एकदमै एकदमै उपहार है।
भगवान् कति छ।
धेरै पढ्नु, ज्ञानी हुनु, भनेको मान्नु, छिटो घर आउनु,
धेरै बाजाका प्रपोजलहरू आउन्, सधैँ अघि बढेको देख्न पाऊँ, डेली इन्द्रेणी गएको देख्न पाऊँ,
धेरै बाजा सिकाउनु, हामीलाई दिनको 500 चाहिँ नगए पनि आओस्।
हामी कमाउँदै दिँदैन, हामीले कमाएको तिमीहरूकै हो।
डेली इन्द्रेणी गएको देख्न पाऊँ, डेली यहाँ डेली
डेली करेन्ट खाना
आर्टिस्टको जस्तै पाँचवटा टिका लगाइदियो क्या हामीले।
दिनै करेन्ट खाना दिनु,
लु
करेन्ट दिने बिर्सेन खानु।
झिकेर दिउँ, झिकेर
झिकेर दिनुपर्छ माताहरूलाई।
आज गिफ्ट लिएरै नसकिने भयो त है।
यो एउटा टी सर्ट हजुरको तर्फ,
कोली धन्यवाद।
अर्को टी सर्ट
राख्दै गरौँ, यहाँ साट्दै गरौँ।
अनि त्यो अर्को 26 त
हेर्नु पर्दैन भरे साटेर जाउँला भनेर।
एक्सएल भनेको कसको? तपाईँको लागि कति लाग्छ?
मम्मीको हेयरस्टाइल तपाईँको
ए यो हाम्री माता, अर्की माता।
यता हाम्री माता।
ल धन्यवाद।
धन्यवाद सम्पूर्णमा धन्यवाद।
फेरि गिफ्ट
हाम्रो गिफ्ट भन्नुभयो
हाम्रा यी गिफ्ट हुन्, हाम्रा गिफ्ट
हाम्रा गिफ्ट, हाम्रा गिफ्टहरू हुन् यिनीहरू।
ल, ए हामीलाई पनि हो।
ठुल्छोरी
भेला भएर एकैचोटि माता सधैँ मान्न जानु।
सधैँभरि सम्झिनु, सधैँभरि यसरी नै माता भनेर आउनु, यसरी नै माया गर्नु,
धन्यवाद।
होस्।
ठुली छोरीको प्रगति उन्नति बढेर जाओस्, फैलाएर जाओस्। ठुली छोरीको पनि प्रगति उन्नति देख्न पाऊँ।
मलाई उठाइदिँदै थिएँ।
खुट्टा खोजिदियो।
धन्यवाद, धन्यवाद।
पैसा पनि।
आजको हाम्रो गिफ्ट हाम्रो